यो कालो र सेतोको बाउ अर्कै हो रहेछ, यो फुस्रो र सेतोको अर्कै रहेछ, प्योर फुस्रोको अर्कै होला बाउ। साथीभाइ हो, त्यस्तो पनि हुन्छ तिन तिनजना बाउ। कहाँ हौ, यो चाहिँ मेरो आफ्नै कुकुर हो कि को बेला चाहिँ यसले फ्ल्याङ्किकहरू पनि भेट्छ नि त। ल साथीभाइ हेर न, कुकुरको लागि फेसिलिटिजहरू हो, सुत्केरीको लागि सेलरोटी, भात, बिरयानी, सब्जी बिरयानी हो, बिस्कुट। यो चाहिँ लोगिदिएको अब तपाईँहरूले धेरैले भन्दै थियो नि त होइन, के भन्छ कुकुरलाई चाहिँ अब घरमा ल्याउनु नि बच्चालाई भन्छ। अब त्यो भएको छैन हौ अहिले, त्यो पछि आफै आमाले ल्याइहाल्छ नि त्यसलाई होइन। अब अहिले मान्छे चाहिँ टोक्ने नहोस् न भनेर नि, मान्छे कहिले त्यो जिन्दगीमा त्यो बच्चाले मान्छे देख्न टोक्छ नि, पछि जङ्गली हुन्छ नि त। त्यही भएर चाहिँ आज चाहिँ साथीभाइ के गर्नु, पशु भनेपछि माया लागिहाल्छ अन्त होइन। मान्छेलाई पो भोक लाग्छ, कराउँछ, दुई हात छ, 10वटा औँला छ, भात पकाएर खान्छ। बिचरा कुकुरहरूले के खाओस् त भनेर चाहिँ आज होइन लोगिदिएको। जे जस्तो भए पनि प्राणीलाई माया गर्नुपर्छ है। ल हेरिहाल्नु साथीभाइ अहिलेको यहाँ के छ। अहिले चाहिँ म पतञ्जलि बाटोमै छु, still I'm in a Patanjali road होइन। अन्त एउटा कुरा साथीभाइ हो, हामी पहाडको मान्छेहरू त अलिक राम्रै रहेछ हौ साथीभाइ, हामी राम्रै खाँदो रहेछ, राम्रै जग्गामा बस्दो रहेछ, आफ्नो घर छ सानोतिनो भए पनि, 2 फुटै जमिन किन नहोस् आफ्नो छ होइन। मैले मधेसतिर देखेँ कि आमा मान्छेहरू साह्रै बिजोकले बसेको क्या, यस्तो सिसाहरूकोतिर बसेकोहरू पनि छ हौ मधेसतिर चाहिँ। हाम्रो पहाडै बुढो राम्रो रहेछ हौ यता होइन। जे जस्तो भए पनि आफ्नो, एकै दिनमा एकै छाक खायो भने आफ्नो हो नि त। मधेसमा यति बिना डरलाग्दो मान्छेहरू माया लाग्छ हौ देखेर, हुन्छ नि अब स्थिति परिस्थिति हो कि के देखेर माया लाग्छ क्या। हाम्रो यतै ठिक रहेछ जस्तो लाग्छ। अन्त हेर्नु त अब यो जिन्दगी पनि साथीभाइ सेलरोटी जस्तो भइसक्यो। यताबाट घुमाएर ल्याउँदा पनि त्यही पुग्छ, उताबाट घुमाएर ल्याउँदा पनि त्यही पुग्छ। आया के भन्नु अब, आया आया हो। अब क्यामेराम्यान पक्रिने ल्याउँ भनेको खोइ चाँजो नै मिल्दैन हौ, मराले रोड पनि बनाउँदैन। अन्त यस्तो रोडमा त कसरी चाहिँ जन्ती कुदाउनु त साथीभाइ, अप्ठ्यारो हुन्छ नि। मेरो ल्यान्ड रोभर त चढ्दैन यो बाटोमा। आया त्यही भनेर चाहिँ होइन क्यामेराम्यान पनि पक्रिनु ल्याउनु पऱ्यो। अब चाहिँ साह्रै भइसक्यो, त्यो फाइल पो खोज्नुपर्छ कहाँ हराएको छ नि। ल कुकुरलाई चाहिँ अहिले सर्भ गर्दैछु होइन। कुकुरले पनि अब कस्तो ठाउँमा चाहिँ जन्मेछ हौ साथीभाइ, त्यो पर्वतारोहीहरू खालि चढ्ने खालको जग्गाहरू हुन्छ नि। अब पर्वतारोही भने के हो के भयो होला फेरि, हिमाल चढ्ने मान्छेलाई चाहिँ पर्वतारोही भन्छ नि त हो। त्यही भएर यस्तो भिडालोमा भिरको टुप्पामा चाहिँ जन्मेको छ अब कुकुरले चाहिँ बच्चा होइन। अब घरदेखिको चाहिँ 80 किलोमिटर जस्तो टाढो। सो त्यही भएर केही छैन होइन। ल अब कुकुरको लन्च आइपुग्यो, दिनु पऱ्यो होइन। अन्त हेरौँ न के कस्तो हुन्छ। बच्चालाई आइज आइज आइज, उहाँ हेर्नु नि दुध खाँदो रहेछ, दुध खाँदो रहेछ, ऊ दुध खाँदो रहेछ। आइज मनी आइज आइज यहाँ आइज, उता जा। ल अहिले तँलाई थालमा दिनु त सकिँदैन हो, क्यामेरा पनि के हो के हो भने। आइज कच्चा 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 आइज। ल ल पहिला रोटी खा, कि बिस्कुट खान्छस्? ल बिस्कुट खा। अब कुकुर त भन्दैछ थालमै जुठो त नहाल्न अब। लु प्लास्टिकमा खा। लु हेर्नु त, आइज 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 आइज, कच्चा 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 कच्चा। हेर्नु नि बच्चाहरू, ऊ आइज। तलबाट सेनापतिहरू पनि आउँदैछ, कुदेर हेर्नु ल। बाहिर जा तँ, तँलाई घरमा अघि दियो रासिनको चामल, जा बाहिर जा, बाहिर जा मनी जा, जा बाहिर जा, जा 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 न हौ। यो चाहिँ मेरो आफ्नै कुकुर हो कि को बेला चाहिँ यसले फ्ल्याङ्किकहरू पनि भेट्छ नि त, मानेन भने त भेटिहाल्यो नि साथीभाइ हो। अप्पुई मने खा खा। लु लु साथीभाइ हेर्नु न, हामी यसले बेहोरा देखायो त, त्यत्रो अघि खाएर पनि 12 बजी रासिनको चामल, फोक्टे रासिनको चामल यति बिना खान्छ, खाएर पनि ऊ। अब यो चाहिँ सुत्केरी माउ हो नि त हौ बिचरा, यसलाई त दिनु पऱ्यो नि त। आमाले खायो भने पो बच्चाले खान्छ त हौ दुध। आमालाई खाना दिनु नै बच्चालाई दिएको जस्तो हो नि त। आमाले दुध खायो भने चाहिँ बच्चाले खानु पायो होइन दुध। त्यही भनेर ऊ माथि हेर्नु नि खेलेको फेरि आमै आमै यिनीहरूलाई खा ल खा ल ल भने बस ल ल खा ल ल ल खा त खा त खा त ल खान्छस् खा। के खान्थ्यौ फेरि, दाँत त पलाएको छैन होला। खान्छ है खान्छ है खाए है लाखे लाखे खाए है खाए है खा खा। मैले भुइँमा दिन्छु, भुइँमा दिनु त हुन्थेन, केही छैन अब। खा मने खा मने। के गर्छस् त, पशु भएर जन्मिहालिस्, केही छैन। हाम्रो मान्छेले आफ्नो त सन्तान बढाउँदैन बढाउँदैन, कुकुरले बढाउँदा पनि कुकुरको बच्चाहरू मारिदिएर गर्छौ। थेत्, मान्छेको सन्तान बढाउनु त सक्दैन फेरि, जनसङ्ख्या बढाउनु चाहिँ एउटै नानी बनाउने अरे, एउटै छोरी छोराछोरी अरे। कुकुरले जन्मिँदा चाहिँ कुकुरलाई चाहिँ के को प्रब्लम त्यो भन त। कुकुर त भनेपछि यसले आज यहाँ खानु पाएन भने पनि त्यो माथिल्लो गाउँ गएर पनि खान्छ, यसले आफ्नो जिन्दगी त यसले बचाउँछ नि त। प्राकृतिक चिजलाई चाहिँ हामीले किन चाहिँ रोक्नु लु भन्नुहोस् त। खसीहरू पारेर अब त मैले फेरि विरोध गरेँ जस्तो हुन्छ त फेरि, अब हुन्छ नि ए सुब्रले फेरि के कुरा गर्यो, अप्ठ्यारो कुरा हो त साथीभाइ। प्राकृतिक चिजलाई हामीले कहिले पनि रोक्नु भएन। या अब यो नानी जन्मिन्छ, यसले 10वटा जन्मियोस् कि जतिसुकैपल्ट जन्मियोस्, प्रकृति हो नि त साथीभाइ। प्रकृतिले चाहिँ मलाई बाँच्न दे भन्छ अरे, तर हामी चाहिँ खोला छेक्ने काम हामीले गर्छौँ, हो कि होइन भन्नुहोस् त। खोला छेक्दा कहिले हुन्छ? आज छेक्छौ 10 वर्ष खोला छेक्छौ तिमीले, 20 वर्ष, त्यसपछि त त्यसले त भत्काउँछ त साथीभाइ हो। त्यसपछि त घर गाडी भन्दैन त खोलाले। त्यो चाहिँ प्रकृतिलाई चाहिँ हामीले टक्कर दिएर हो साथीभाइ हो। त्यही कारणले प्रकृतिलाई टक्कर दिनु हुँदैन। हो कुरा सुन्दा चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ कि सुब्रोको, तर एकदम लजिकल कुरा गरेको मैले होइन। प्रकृति भन्नेलाई चाहिँ हामीले टक्कर दिनै हुँदैन क्या। अब यसले जन्मिन्छ, अब चितुवाले पनि खान्छ नि, अब यसको भाग्यमा छ भने यो चितुवाले खान्छ साथीभाइ हो। यसलाई बचाउने काम त हाम्रै हो, तर यसको भाग्यमा चितुवा छ भने त अब सक्दैन नि त। कुकुरको बच्चा यति बिना जन्मियो के चाहिँ गर्नु भन्छ, मारिदिन्छ पनि होइन। किन मार्नु, आफ्नो दिन आएपछि आफै मृत्यु भइहाल्छ नि। खा मनी खा। ऊ सायद यो पो होला ड्याडी, तँ हो ड्याडी यसको? डिएनए चेक गर्ला जस्तो भयो त अब त साथीभाइ हो होइन। जे होस् एउटा हल्का रमाइलो खा। होइन आमा भनेको चाहिँ आमै हुन्छ साथीभाइ हो। हुन त अब मेरोमा आमा छैन होइन, अब आमा छैन, तर आमा भनेको आमा हेर न, आमा भनेपछि यस्तो हुन्छ। तर कति आमा त कति छाडा पनि हुँदो रहेछ साथीभाइ। नानी छोडेर हिँड्ने, सानोमै अर्कोसँग पहिला जाने, नानी सानैमै, त्यस्तो आमाहरू पनि हुँदो रहेछ। सबै आमा एउटै कहाँ हुन्छ त? नर पनि हेर साथीभाइ, कस्तो माया लाग्छ कुकुरको। अरू के भन्नु छ भने चाहिँ साथीभाइ त्यस्तो हो अब। त्यही कारणले कुकुरको साथसाथै मान्छेको पनि जनसङ्ख्या बढाउनु पर्यो साथीभाइ। घरमा अहिले हेर त, घरमा परिवार छैन नि त, कुकुर पाल्छ, कुकुरलाई नै नानी आइज सोफामा कुकुरलाई। मान्छेको टाउकोमा स्याम्पूको टुङ्गो छैन, कुकुरलाई स्याम्पो। यो चाहिँ लोकल कुकुर हो साथीभाइ हो। यसले चाहिँ जसरी भए पनि एडजस्ट गर्छ यसले चाहिँ हो। तर हाम्रोमा यहाँ मान्छे खतम भइसक्यो त, जनसङ्ख्या आफू पनि बढाउँदैन, कुकुरले जन्म्यो भने पनि ए लु कुकुरले केही नजन्मेको अरे भनेर फ्याँकिदिन्छ। ठिकै छ अब। र कसैलाई मन पर्यो भने चाहिँ अब यही गाउँमा कसैले लान्छु भन्दैछ, अघि आसाङले लान्छु भन्दैछ बच्चा, लैजाओस्, राम्रो कुरा हो। खाँदैन भयो, ओटी भयो अब साथीभाइ, यसलाई ओटी भएछ अब, ड्याम्मै भयो नानीको आमा। अन्त केही छैन, यो डाँगोहरूले खान्छ नि त फेरि, राक्षसहरू फेरि यहाँ छ कि, यो राक्षसहरूलाई चाहिँ तपाईँहरू पनि साथीभाइ कुकुरहरूलाई खाना दिँदाखेरि चाहिँ कि अब सधैँ कटोरोमै दिनुहोस्, कि नभए चाहिँ पेपरमाथि, कि नभए यस्तो सिसामाथि दिनुहोस्। भुइँमा त्यसै खाना फ्याँकिदियो भने मैला पनि देख्छ, कुकुरले पनि मैला खायो, मैला नै हुन्छ।
अब यसरी प्लास्टिकमा दिएको छ भने चाहिँ अलग्गै उठाउँदा पनि भयो नि त, कुकुरले पनि सफा खानु पायो। त्यही भन्नु चाहेको मैले। अब के गर्नु त, अहिले बेलुका खान्छ होला यसले। ल साथीभाइ यहाँ हेर त खेलेको, आमा भनेको चाहिँ आमा हेर नि दुध खाएको, मने ए मान्छे माने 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 त्यहाँ बस त्यहाँ बस, हेर न दुध खाएको, दुध खाएको हेर न, दुध खाएको हेर त। आमा यसरी चाहिँ मान्छे आयो भने चाहिँ झ्याम्मिन्छ नि त मान्छेसँग। यो त अन्त यो कालो र सेतोको बाउ अर्कै हो रहेछ, यो फुस्रो र सेतोको अर्कै रहेछ, प्योर फुस्रोको अर्कै होला बाउ। साथीभाइ हो त्यस्तो पनि हुन्छ, तिन तिनजना बाउ एकैसाथमा मार्छ त तँलाई त अन्त मान्छेको भन्दा। अहिले मान्छेले तिनजना नानी होस् त यो कुनै पनि मान्छेको आम्मा भयङ्कर हो नि अहिलेको जमानामा तिनजना नानी हुनु त। ल साथीभाइ यति भन्दै